नेकपा एकीकृत समाजवादीको भ्रातृ संगठन प्रगतिशिल नेपाल राष्ट्रिय शिक्षक संगठन मण्डनदेउपुर नगर कमिटीको अध्यक्षमा शालिक राम श्रेष्ठ निर्वाचित हुनुभएको छ। आज कुन्ताबेसीमा सम्पन्न तेस्रो अधिवेशनले श्रेष्ठको अध्यक्षतामा नयाँ नगर कमिटी निर्वाचित गरेको हो। अध्यक्षमा निर्वाचित श्रेष्ठ उमा सहशिक्षालय चण्डेनीका प्रधानाध्यापक हुनुहुन्छ। अधिवेशनबाट उपाध्यक्षमा सीता नेउपाने सापकोटा र दिलीप नेपाल निर्वाचित हुनुभएको छ। सचिवमा हेमराज विश्वकर्मा, सहसचिवमा थानेश्वर तिवारी, शान्ति लामा र सबिन ढकाल निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा विदुर लम्साल र सहकोषाध्यक्षमा कमल श्रेष्ठ निर्वाचित हुनुभएको छ। अधिवेशनले 25 सदस्यीय नगर कमिटी गठन गरेको हो। अधिवेशनको उद्घाटन नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य, बागमती प्रदेश कमिटी उपाध्यक्ष, काभ्रे जिल्ला इन्चार्ज एवं मण्डनदेउपुर नगरपालिकाका प्रमुख टोकबहादुर वाइबाले गर्नुभएको थियो। अधिवेशनलाई नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य, बागमती प्रदेश कमिटी सचिव एवं बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्साल, जिल्ला पार्टी अध्यक्ष वसुन्धरा हुमगाई, उपाध्यक्ष द्वय रघुवर चौक प्रधान र पासाङ ढोल्मु तामाङ, सचिव गोकुल गौतम, प्रगतिशिल नेपाल राष्ट्रिय शिक्षक संगठनका केन्द्रीय उपमहासचिव कुवाङसु लामा लगायतले सम्बोधन गर्नुभएको थियो। अधिवेशनमा नगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूको बाक्लो उपस्थिति थियो।